काठमाडौँको कीर्तिपुर नगरपालिका नेपाली कंग्रेसले क्लिनस्विप गरेको छ। दुईवटा वडाध्यक्षसहित मेयर पदका उम्मेद्वार कंग्रेसका कृष्णमान डंगोलले जित हात पारेका छन्। एमाले तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। दोस्रो स्थानमा भने माओवादी उक्लिएको छ। कीर्तिपुरको मेयर पदका लागि एमालेका सुरेन्द्र मानन्धर र माओवादीका शिवशरण महर्जन प्रतिस्पर्धामा थिए। यसैगरी स्वतन्त्र उम्मेद्वार राजमान महर्जन पनि थिए। कंग्रेसका कृष्णमानले 5506 मत पाउँदा माओवादीका शिवशरण महर्जनले 5067 मत पाएका हुन्। यसैगरी एमालेका सुरेन्द्रले 4336 मत पाएका छन्। निर्वाचन अधिकृत इन्दिरा कार्कीले मतगणना सकिएको बताएकी छिन्। 2079को निर्वाचनमा कीर्तिपुर नगरपालिकाका प्रमुखमा कंग्रेसकै राजकुमार नकर्मी 9043 मत पाएर विजयी भएका थिए। एमालेका केशव रत्न बज्राचार्यले त्यतिखेर 5507 मत पाएका थिए। कंग्रेस र एमालेका दुवै उम्मेद्वारले पहिलोको तुलनामा अहिले कम मत पाएका छन्। अघिल्लो चुनावमा माओवादीका शिवशरण महर्जन नै उम्मेद्वार थिए र उनले 4090 मत पाएका थिए। अहिले उनले जित हासिल गर्न नसके पनि मत संख्या बढाएका छन् र एमालेका उम्मेद्वारलाई उछिनेका छन्। यसैबीच काठमाडौँको कीर्तिपुर नगरपालिका 1मा कंग्रेसका इच्छाकुमार महर्जन 562 मत पाएर निर्वाचित भए भने एमालेका हर्ष महर्जनले 458 मत पाएका हुन्। अघिल्लो चुनावमा यस वडामा कंग्रेसका हिरालाल महर्जन निर्वाचित भएका थिए। त्यतिखेर एमालेका हर्ष महर्जन नै उनीसँग पराजित भएका थिए। कीर्तिपुरकै वडा नम्बर 4मा कंग्रेसका राजेन्द्र बानिया विजयी भए। उनले 742 मत पाउँदा स्वतन्त्र उम्मेद्वार पविता खड्काले 495 मत पाइन्। अघिल्लो चुनावमा यस वडाको वडाध्यक्षमा श्याम कुमार अधिकारी स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी भएका थिए। उनले 1380 मत पाएका थिए। त्यतिखेर कंग्रेसका राजेन्द्र बानिया दोस्रो स्थानमा थिए। उनले 1057 मत पाएका थिए भने एमालेका ईश्वर कुमार बास्कोटाले जम्मा 236 मत पाएका थिए। रोचक त के छ भने बानियाले पहिला 1057 मत पाउँदा पनि जित्न सकेका थिएनन्, तर अहिले 742 मत मात्र पाउँदा पनि वडाध्यक्षको कुर्सीमा बस्न पाउने भएका छन्।